बाहिर निस्कि, कहाँ लुकेर बसेको छस्? सालेलाई आज म यही खुकुरीले यसको गर्दन छिम्टाइदिन्छु। साले मेरो बाउलाई अपहरण गर्ने त होइन, कहाँ छस्? बाहिर निस्कि। बल्ल अनि बल्ल उहाँ आउनुहुन्छ क्या। किन तिमी किन आएको भन्ने कुराको आक्रोश पनि त पोख्नु पऱ्यो नि त यहाँ त। गुड मर्निङ गाइज, यति बेला म भाग्यको खेल टेलिसिरियलको छायाङ्कनको लागि काभ्रे जानको लागि अहिले म यात्रा गरिरहेको छु। करिब करिब म कलङ्की आसपास पुग्दैछु। मौसम एकदमै चिल छ, पानी आउला आउला जस्तो गरिरहेछ गाइज है। तपाईँहरूकोतिर के छ कस्तो छ मौसम पनि यसो कमेन्ट गर्दै गर्नु होला। सम्भवतः यो भिडियो आइपुग्दासम्ममा तपाईँहरूकोतिर मौसम पनि सफा भइसक्नेछ होला। के गनेर चाहिँ गाडीको टायर हो क्या?
गाडीको टायर बनाएको हाम्रो बनाएको।
हाम्रो त के बनाउँथ्यो र, अस्ति भर्खर सर्भिसिङ गरे हो।
के बनाएको?
हेलो गाइज, हामी काँक्राबारी जान लागेको,
काँक्राबारीमा गाडीको पिकअपले गरेर सोनिया भए चाहिँ छेरपटेर खुस्काइसक्थ्यो।
गाडी बिग्रियो।
त्यही भएर उसलाई पढाउमा पढाइदिएको।
ल गाइज, बाटो चाहिँ यस्तो छ होइन।
तर उहाँलाई खासै मोटी त हुनुहुन्न त हौ तपाईँ त अनि।
ल कति केजी हुनुहुन्छ?
उहाँ
अहिले त 73 भइछ, घटेछ थियो म त।
राम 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 राम, 73
16 हो क्या उहाँ।
बढी थियो नि।
हो र।
अनि यतिलाई अनि के मोटी भन्नु?
76 भन्दा बढी थिएँ, अस्तिको बिरामीले त्यति घटेको छ र त।
तपाईँ खासै मोटी देख्दैन।
हेलो गाइज, फेरि पनि गुड मर्निङ भन्न चाहे तपाईँहरूलाई होइन। अब अहिले हामी काँक्राबारी जाँदैछौँ। अब ट्याक्सीले धोका दियो क्या, गाडीले धोका दियो होइन। खैर केही छैन, हामी हिँड्दैछौँ, हाम्रो सामान गाडीमा छ। ल यस्तो मजाले देखिन्छ यहाँबाट है भक्तपुरको भ्यू हेर्नु है गाइज। भक्तपुर, यहाँबाट भक्तपुर, काठमाडौँ, गाडीहरू हिँडिरहेछन्। ल ट्याक्सी त सिङ्गल त रन्किने भयो, सिङ्गल त मजाले गयो गाडी। आज मान्छे हालेर लान सकेन गाडीले। एक त आफै पनि आज रातभरिको अनिदो छु। ठिक छ, लुफ्रु लुफ्रु हिँड्नुपर्छ। हजुर तान्छ अरे हो अब
होइन।
होइन बिचरा अब सकुन्जेलसम्म त लग्यो, अस्ति हाम्रो गाडीले
बिहानी बिहानी हुँदा त्यस्तो हिँड्नु
बाटो चाहिँ।
ल्याएको यार, कहिले तलै छोडिदिन्छ हामीलाई, कहिले परै छोडिदिन्छ।
कसले?
अस्ति त्यो अर्को उताबाट ल्याएको गाडीमा
नुहाएको छैन अब त्यस्तै भएको। अब गर्नु
दिवस गर्नु सुलभले भने जस्तो पाइएको कि
ल गाइज, हामी फाइनली काँक्राबारी आइसकेका छौँ। अब क्यामेरा स्यामेरा हाम्रो चाहिँ सेटअप रेडी हुँदैछ। टुनटुन डिस।
म चाहिँ मिल्दैन आज है। दिपा ए आपा
ल हाम्रो सेटअपहरू लगभग लगभग पुरा भइसक्यो, घाम चर्किसक्यो, साथीहरू आउँदै हुनुहुन्छ। ल पूजा गर्न मिल्ने साथीहरूले पूजा गरौँ त भटाभट।
खै बत्ती सत्ती चाहिँ ए दौडेर गयो
खोइ धुप आसाङले ल्याउनु भएन।
धुपाएर।
ल प्रोडक्सनभित्र धुप लिन जाऊँ त आसाङकोमा। प्रोडक्सनलाई भने प्रोडक्सन हेर्ने जिम्मा त उहाँलाई हो नि त, तपाईँ पर्दा पछाडिबाट हेर्नुहोस्
म पर्दा अगाडि नै छु, कहाँ पछाडि छु र?
होइन, उहाँलाई भने
कहिले पर्दा ए कहिले पर्दा पछाडि, कहिले पर्दा अगाडि होइन, यस्तै हो।
यस्तै हो, कहिले अगाडि कहिले पछाडि भइरहन्छ। तर यहाँको लोकेसन चाहिँ खतरा देखिन्छ क्या,
राम्रो छ।
कि मेरो मोबाइलै खतरा हो कि के हो कुन्नी गाइज होइन।
आइफोन भएर होला नि त, आइफोनले गर्छ, जे गर्छ आइफोनले गर्छ क्या।
खै क्वालिटी चाहिँ आगो आउँछ क्या, आगो।
आइफोनले झैँ राम्रो फोटो आउँदैन है अरू भने।
मेरो त थियो घरमा गएर
गुलाबको फुल
क्यापेट लानु।
काँक्रा बारीमा काँक्रा चाहिँ फर्या छैन रहेछ। भर्खर
फलेको नि तपाईँको अस्ति 2 दिनबाट थियो, सबै टिपेर खाइदिएछ दिदी बहिनीले।
भर्खर यहाँ सानो सानो छ। नाम काँक्रा बारी, बारी त काँक्राकै छ तर काँक्रा एउटा पनि छैन होइन।
टिपेर खाइसक्यो, बिँड मात्र रहेछ उ त्यहाँ।
अस्ति फाइटको दिन टिप्यो नि हाम्रो यहाँ दाइहरूले।
धेरै सेतो देख्यो, अस्तिको भन्दा धेरै सेतो देख्यो। ठिक छ, ठिक छ, ठिक छ, यो कुरा गर्दैन।
अहिले एकछिन
अहिले एकछिनमा आफै हराएर जान्छ क्या।
ल सुरु गरौँ त। कहीँ कहाँ धेरै धेरै
ल धुप बालौँ, धुप बालौँ।
तपाईँबाट सुरु। ओके छ त। म भनेको यसो बुढापाका होइन, आमा जस्तो मान्छे। दिपकले भिडियो बनाउनु मात्र नि, हामीले चाहिँ हालिदिनु पठाउनु। त्यो अस्ति ढिँडा भात पठाइदिनु भने किन नपठाइदिनु?
टिकटकमा हाले त।
हामीले अनि तान्न नमिल्ने रहेछ, हामीलाई पनि पठाउनु पऱ्यो नि।
टिकटकमा एउटा हाल्नु भएको छ, तपाईँको र मेरो पनि हाल्नु भएको थिएन।
अँ हालिसकेको त।
अँ, लाइक गर्दै त
सिक्क धुप छैन र,
त्यसरी एउटा फुल ल्याउनु शोभाजी।
लाइक गर्ने अनि रिपोस्ट गर्दैनौ।
त्यसरी
लाइक त गरेर चाहिँ रिपोस्ट चाहिँ त्यो मेरो
पानी नपर्ने, मौसम सफा हुने होइन।
राम्रो हुने, राम्रोसँगले धेरै भ्युज जाने होइन।
कपाल अलिक त्यहाँ मिलेको छैन रहेछ क्या, अनि त्यो राम्रो
दिनुहोस् तपाईँलाई।
त्यस्तो हुँदैन नि त, रिपोस्ट गरिदिने हो नि त।
यसो हेरेको अलिकति खासै मैले सोचेको जस्तो नभइसकेपछि ए रिपोस्ट नहानिदियो क्या।
त्यस्तो होइन नि, जस्तो हुन्छ। टिकटक भनेकै त्यही त हो नि।
के हो टिकटक भनेको?
टिकटक भनेको चिटिक्क चिटिक्क किन बनाउनु,
ल ग्रुप फोटो खिचौँ फेरि
जस्तो छ त्यस्तै बनाउनु टिकटक होइन।
त्यहीँ राख्नुहोस् है।
समाउनु मिल्दैन नि त। ए ल सबजनालाई नमस्ते।
ल लसो लसो
नमस्ते आपा।
लस्सो होइन, हात चाहिँ के हो तपाईँको?
लसो फेफुलजी।
हात जोड्दैन तपाईँको?
कसरी सबैले किन हुनु, पालै पालो गर्ने नि।
हात पनि बग्रङ भयो, हात पनि
कहिले राख्यो यो 10 रुपियाँ?
पैसा राख्नु गयो 1000 रुपियाँ।
1000 रुपियाँ राख्नु नि तपाईँ, के होइन कसले राखेको
होइन एकछिन राखे जस्तो गर्नु नि त, के सकियो र?
सबै है त।
देखाउन मात्रै पो रहेछ।
होइन राखे जस्तो गरिदिनु न, सकिहाल्यो नि।
5 रुपियाँ पनि थप्नुपर्छ त्यहाँ।
अहिले फेरि बाँडेर लिउँला।
कसको पालो है?
ऊ
ल है, नमस्कार।
नमस्कार है, नमस्कार नमस्कार।
बास्ना आउने अर्को धुप एउटा ल्याउनु पर्ने।
अनि ठिक छ अब।
हात चाहिँ के यो बाको हात चाहिँ हो कि नमस्कार खत्रै हुन्छ।
अनि आसाङलाई जाडो भएको छैन भने
नमस्ते गर्नु हो नि।
मौसम चिसो चिसो छ कि आज है?
यतिकै ठिक हुनु तर पसिना आउँछ तिम्रो।
जाडो जाडो छ कि आज मौसम? ए फुल टिप्पर
दिपकलाई अझै बाँड्नु पर्ने भयो, मेकअपमा आएको छैन आज, क्यामेरा मात्रै बाँड्नु पर्ने भयो त्यबाट। हाफ हाफ है पुरा।
लाउनुहोस् कसको पालो।
तपाईँ जानु गएर ढोक्नु, म खिचिदिन्छु यहाँबाट।
अहिले लास्ट हो
ल खिच नि त, खिच ल।
तपाईँ पनि ल।
लास्ट भन्नु न, लास्ट लास्ट भन्नु हुँदैन।
लास्ट।
ल
छेरकुटे हो क्या, छेरकुटे?
ए आज उसको लास्ट नि त, म चाहिँ यतिको अगाडि चाहिँ बसेँ।
ल
ए गाइजहरू, म चाहिँ यस्तो हालतमा छु, यस्तो हालतमा छु हजुर।
खै कस्तो हालतमा तपाईँलाई छेके त? ठिक छ, राम्रै आएको छ यहाँ त हालत।
यहाँभन्दा हालत के चाहियो त नि यहाँभन्दा होइन?
झन्
ल यहाँभन्दा हालत केही चाहिन्छ त? ल
झन् झन् उमेरै घटेको भर्खरको जस्तो देख्यो अनि हालत त ठिक छ नि।
अनि
नमस्ते ढोकिदिया तिम्रो हेराइले।
नमस्ते ढोकिदिया, न्यु खोज्नेलाई एक मुड्की ठोकिदिया।
नमस्ते नमस्ते सबैलाई।
त्यो कता दिने भनेर राखिरहेको
यसो गरेर गर्नुपर्छ नमस्ते।
भुइँसरी
एकछिन पहिले भुइँसरी अहिले गरौँ। अहिले चाहिँ होइन, लिनु तपाईँलाई नै।
आज भुइँमा सुतेर पो होइन हजुर।
भुइँसरी नमस्कार।
आमाले गर्नुभयो? गर्नुभयो।
फुल त्यहाँ राख्ने कि त्यहाँ?
म सबैले गरिसकेँ।
होइन, उठ्याएर राखिसकेँ आमालाई त्यहाँ।
ए हामी आमा छोरी भनेर चिनिन् जस्तो छ हौ।
त्यही भने आमा छोरी भएर चिन्नुपर्छ नि त, आमा जस्तो छ आमा त्यस्तै छोरी।
छोरी हेर नि, छोरी यता।
हामी आमा अनि छोरी क्या होइन? यहाँ त आमा छोरी एकैछिन।
नक्कली आमाको नक्कली छोरी नै।
कसको कसले गर्ने अब?
ल हामी आमा अनि छोरी, हामी आमा छोरी।
सक्को
हामी आमा छोरी, मेरो
आउनु फोटो
फोटो खिचिँदैन के गर्नु?
नक्कली आमा हुनुहुन्छ, फेरि छोरी कति सिम्पल छ।
लौ फोटो खिच्नु के नमस्ते सबैजनालाई।
कम्ती सिम्पल हो र छोरी।
नमस्ते।
अहिले मान्छेको नाकमा एकदम मजा आँखी हेरेर
हजुर
पुग्छ
ए
ल अञ्जली यहाँ आऊ। मिस अञ्जली।
ल जानु।
कस्तो हात हल्लिएको हौ?
यसरी हरियान्जलीलाई यसरी टेक्नुपर्छ नि त, अनि जानुभयो तपाईँ।
भुइँसोरी नमस्कार।
क्यामेरा घुमाई घुमाई ल हाम्रो उहाँ क्यामेराम्यान सर आउनुभयो क्यामेरा ढोक्नलाई।
ल ओके गाइज, अब हामी भाग्यको खेल 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30सम्मको छायाङ्कनको लागि यहाँ आएका छौँ।
नमस्कार।
ल गाइज, अब के को सुटिङ हो भन्नु होला तपाईँहरूले। यो भाग्यको खेल हो। सबैजनाको अनुहार देखेपछि हेर्नु न, कोही भाग्यमा खेलेका छन्, कोही अभाग्यमा खेलेका छन्, कोही रातभरि छेरेर यो मान्छेले त अझै 4 दिन छेर्नुपर्छ बल्ल ज्यान गर्छ।
भनेपछि भरे छेर्ने हाल्नु पर्यो, औषधि दिन पर्यो।
औषधि खानु पर्यो, हालेर खानु है।
रातभरि डाइरिया।
फुली लगाएको थियो पहिला?
हजुर, लाठी माथि लाठी।
लासो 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 सबैलाई लासो। फेरि यो हाम्रो भाग्यको खेलमा लासो भन्ने चलन छ होइन, फाफुल्जी भन्ने फेरि पछि अर्को आउँछ।
त्यो
भनेको त फाफुल्ला भनेको
फाफुल्ला भनेको लासो भनेको एउटै हो।
एउटै हो। ओहो ल, हाम्रो सानो मान्छे त पुरै सिँगारिएर चिटिक्क परेर। ओहो ल, कहाँ हो नि?
त्यहाँ क्यामेरामा हेर न, क्यामेरामा हेर, क्यामेरामा हेर।
कुन चाहिँ यो पुरानो हामीले युज गरेको बुम त होइन जस्तो लाग्यो त अङ्कल।
परी बनेर कृष्णको।
स्कुल हिँड्ने के हौ? अनि कृष्ण कि गोपिनी हौ तिमी?
कृष्ण अगाडि, कृष्ण।
आमा छोरी भन्न मिल्छ र यहाँ हेर्नु, यहाँ कति फरक भइसक्यो।
छोरी त गोपिनी भएर हिँडेछन्। कृष्ण कहाँ छन् नि?
कृष्ण अगाडि गइसक्यो होइन।
ए कृष्ण उता छन्?
कृष्ण स्कुलमा छन् है।
ऊ कृष्ण यहाँ आइ कालो चस्मा लाएर बस्यो।
ए ठिक छ, मेरो चाहिँ भरे नै हुन्छ होइन?
तपाईँको छ यहाँ।
भरे त्यही हामी 3 बजी 4 बजी आइपुग्छौँ।
भोलि भयो, भ्याउँछ।
अब भरे भयो भने भरे, नभए भोलि।
भोलि त कहाँ, म त भोलि अनि साँच्चै म गाह्रो।
खुइलेछ त चुरा।
यो मैले
तिम्रो त अब यति गरेपछि सकियो, घर गए नि हुन्छ।
मेरो यो के भन्छ,
त्यो अनि त्यो जङ्गलको त्यो सिन चाहिँ कसले गर्छ नि?
ए अँ यार, त्यो फेरि धुरो सर चाहियो, पासाङ दाइ चाहियो।
उसको सिङ्गल सिङ्गल सरहरू
लिन्न लिन्न भइहाल्छ नि।
ल ओके, ल यहाँ थर्मोकोल तेर्साउनु पर्यो।
हजुर, मेरो यहीँ।
मुनाजी, हजुरको डायलग है।
हस्, भन्नुहोस्।
आँखा फराकिलो पार्दैन, अब यसको आँखा फराकिलो हुन्छ।
ल गाइज, फाइनली हामी चाहिँ होइन यहाँ चट्टपारमा घरमा आइसक्यौँ।
Good morning.
Deepak sir.
हजुर।
यो सिन त 12को, कसरी 13मा आयो फेरि?
कुन?
यो 13मै त हो त, 12मा झगडा गरेर निस्क्यो।
अँ।
त्यो चुरोट कसले झारेर तर होइन, 12कै हो यो सिन। अस्ति रोकेको सिन 12कै हो यो।
हेलो गाइज, अब हामी खानासाना खाएर चट्ट पारामा होइन निस्किसक्यौँ सुटिङको लागि। यहाँ हेर्नुहोस् न मुनि पार्टीहरू। बोका हेर्ने गाइज, बोका हेर्ने गाइज, बोका। लो हो, हेर्नु न यहाँ को भिड चढेको।
दिपक सर, यो पाठीको पुच्छर मुनिको नाम के हो?
बोका हेर्ने गाइज, बोका। ल गाइज, म तपाईँहरूलाई बोका देखाउँछु।
गजब रहेछ।
यहाँनिर यहाँ देखाउनु न उहाँलाई, उहाँ एक नम्बरको बोका हो।
धन्य एक होइन।
सुलभ बोका हो त। ओ साथी हो, कहाँ पुगेको यार?
यहाँबाट सकिन्छ त चढ्नुलाई।
हिमाल चढ्ने हामी, हिमाल। भाइहरू पनि आउँदै गर्नु।
यता डिल बनाउनु है, मैले भिडियो बनाइरहेको छु फेरि। हस् ल ल हेर, ओहो माइत हिँडेका हेर त।
ओहो, माइत हिँड्न लास्ट गाह्रो छ हौ। ठेल्नु पछाडिबाट।
सुलभ ठेला।
पछाडिबाट होइन नि त्यहाँ फेरि।
सुलभ भिडियो बनाइरहेको छु, ठेला।
नठेल्नु है।
ल गाइज, म आफैलाई देखाइरहेको छु। बाटो हेर्नुहोस्, यस्तो अप्ठ्यारो छ। 2 वर्ष अगाडि आएछ, माथिबाट झरे होइन त म, यही बाटो झरे हो नि यार। त्यस्तो गर्न पाइन्न है। ल गाइज, यस्तो अप्ठ्यारो छ नि यार।
मैले चाहिँ अहिले यहाँबाट पारिदिन्छु।
ल सँग आउनुहोस् आउनुहोस्। ल गाइज, हामी जाँदैछौँ मकैबारी दर्याम दर्याम। ल।
अँ अलि ठिक भएर छ। माइत हिँडेको होला।
झर्दाखेरि त गाह्रो हुन्छ, उकालो मात्रै राम्रो हुने रहेछ।
सुलभ जाउनु हो अलि अगाडि यार, आफ्नै बुढीसँग अगाडि अगाडि जान के डराइरह।
अञ्जलीको एक क्लिप लिइराख्नु नि त त्यो क्यामेराबाट। सबजना अगाडि आउनु त। ऊ पुन्टु पुन्टु आउनु जान्छ तल।
के हो अरे?
काँक्रो
काँक्रो कसरी देखाउनु रहेछ?
यसरी
काँक्रो यसरी देखाउनु हुँदैन रे, यसरी देखाउनु पर्छ कि।
यसरी
सबजना पछाडि अबुई सर तपाईँ छाडा भएको रहेछ नि।
काँक्रो देखाउने यसरी अरे के?
ऊ त्यो हात्ती
ए
भिडियो गरेर बस्यो फेरि आफ्नो।
अञ्जली तल बस।
साँच्चीकै मलाई त्यो काम गर्ने मान्छेले भनेको यसरी देखाउनु।
हो काँक्रा यसरी देखाउनु पर्छ अरे,
कुहिन्छ अरे क्या सिधा देखायो भने।
यसरी
यसरी।
आपा छिराउनु पहिला। ऊ त्यो आपा आएको ठाउँबाट आपा
ल जाउ त, रोल एक्सन आए।
राम्रो डाउन गर्नु क्यामेरा, डाउन डाउन।
ए
अर्को बिहारी हाल्नु हो।
केही समय सहेर बस्यौ भने
केही समय सहेर बस्यो भने समयले बदलिन्छ कि हो कि के भनेको?
सायद स्थिति बदलिन सक्छ।
कस्तो डायलग लेख्नु हो?
ल ऊ जानु त, आधी मात्रै जानु न, ल्याउनु न, देखिन हाल्नु न तपाईँ। केही समय सहेर बस्यौ भने
केही समय सहेर बस्यो भने ल जाऊ।
यस
रेडी हो
तिमी ढल्केर बस्दै छाया पर्यो।
भाइ? उहाँ रोल एक्सन।
केही समय सहेर बस्यो भने
सायद स्थिति बदलिन सक्छ।
सायद स्थिति बदलिन सक्छ।
फेरि एकचोटि
सायद स्थिति बदलिन सक्छ।
गाडी इन्सर्ट दिइरहनुहोस्, इन्सर्ट दिनुहोस्।
इन्सर्ट अब
यता यता रमा यहाँ, रमा यहाँ, मेरो हात बुढी यहाँ, छोरी यहाँ।
अनि मलाई हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु ल, दुई ठाउँमा हेर्नु।
अलि सी अनि त्यसपछि तिमीले आँसु पुस, आँसु पुस भनेर लु, आँसु पुस भनेर के गर्नु, आँसु पुस
लगाए जब यहाँ प्र्याक्टिस हुँदैछ होइन।
ब्याग राख्नु
भनेर के गर्नु, पहिला ब्याग झुन्डाउनु, आँसु पुस भनेर ब्याग दिइदिनु छोरीलाई, ब्याग दिनु, ब्याग बुढा।
15 भागपछि
यो तिम्रो आमाको आशीर्वाद सधैँ तिमीसँगै छ है।
सिरियलमा नेपालको पहिलो डाइरेक्टर
15 भागपछि मेरो काम गर्ने सुप्रिमा
हजुर हुन्छ,
शनिबार शनिबार
तिमीलाई बन्दन होइन,
के
भित्रबाट जानु।
साथ दिन चाहन्छु,
घर बनाउने
टिकटक बनाउने, ए हिन्दीको लभ स्टोरीहरू त्यो नेपालीमा उयो गर्ने क्या,
म तिमीलाई बन्धन होइन साथ दिन चाहन्छु, तिमी जाऊ, तर कमजोर भएर होइन,
तिमीलाई त्यही बेसी दिन्छु।
रियल भोइसमा बनाउने,
तर चार पाँचजना ग्याङ बनेर होइन टिकटक बनाएर रिलमा हाल्यो भने त भाइरल हुन्छ कि।
भाइरल भइसकेपछि
कमजोर भएर होइन,
तर कमजोर भएर होइन,
सबै मिलेर होइन एउटा त
बलियो भएर
बलियो भएर।
बनाउन त बनाऊँ ल,
आँसु पुस।
त्यो गरौँ कि यो काम छैन
यो तिम्रो आमाको आशीर्वाद सधैँ तिमीसँग छ। ब्याग भिराइदिनु अनि त्यसपछि ल हुन्छ भने
मलाई त ठिक लाग्दैन दियो यार।
यही कन्टेन्ट हाल्यो भने नि राम्रो हो नि यार, हाल्दैन नि त कसैले। ल तिमीलाई म दिन्छु होइन, यो जति एपिसोड गरेको छौ, यो कस्तो जिन्दगी गरेको छौ होइन, अधुरो यात्रा गरेको छौ, त्यो काटेर आफू भएको रिल हाल्दै जाऊ, अवश्य एक दिन तिम्रो मिलियन जान्छ। तिम्रो अरू दुःख, अरू तिम्रो दुःख गर्नै पर्दैन।
ए मलाई आउँदै आउँदैन त्यो काट्न।
Roll camera action.
ल
अरे बाहिर निस्के, आज यसलाई म छोड्दिनँ।
को हो? ए
दुई तिनचोटि बोलाउनु न मजाले।
एकैचोटि होइन कि सुलभ, अझै तिम्रो खेला लामो चाहियो यहाँ।
एकैचोटि हरि
हो
जनता अहिले भने
हरि
ल
अरे हरि बाहिर निस्के,
कहाँ लुकेर बसेको छ?
कहाँ लुकेर बसेछ?
को हो? ए
एकछिन सुलभको अझै छ क्या यहाँ खेला।
ए
सुलभ आयो।
तपाईँ आउनुहोस्।
हरि बाहिर निस्कि, कहाँ लुकेर बसेको छस्? सालेलाई आज म यही खुकुरीले यसको गर्दन छिम्टाइदिन्छु। साले मेरो बाउलाई अपहरण गर्ने तँ होइन, कहाँ छस्? बाहिर निस्कि। बल्ल अनि बल्ल उहाँ आउनुहुन्छ क्या। किन तिमी किन आएको भन्ने कुराको आक्रोश पनि त पोख्नु पऱ्यो नि त यहाँ त। अनि बल्ल को हो यसरी हल्ला आयो भनेको ए ज्वाइँ कुकुर देख्यो नि त होइन है। ल ल
रियाक्सन गर्नु पर्दैन, काम गर्नु
ल है, फाइनल रियाक्सन गर्नु नि।
फाइनल रिहर्सल एक्सन।
मेरो स्वर
अरे बाहिर निस्के।
मेरो बाउलाई छप्प ए के
मेरो
ए मेरो बाउलाई अपहरण गर्ने तै होस्, आज म तँलाई छोड्दिनँ।
आउँछ नि, आइहाल्छ क्या।
आयो हो, त्यही भएर सोधिरहेको अहिले।
ल silent, final take, take one, roll action.
मेरो बाउलाई अरे अरे बाहिर निस्के, मेरो बाउलाई अपहरण गर्ने तै हेर्नुहोस्, अझ यो खुकुरीले तँलाई च्याट्ट छिटाइदिन्छु। अरे कहाँ लुकेर बसेको छ यो? बाहिर निस्के।
ए जय साहब, के हो जय साहब? मैले त केही पनि गरेको छैन।
भएन, म भन्ने खोइ।
त्यो
अरे बाहिर निस्के। अरे मेरो बाउलाई अपहरण गर्ने तै हेर्नुहोस्, आज म यही खुकुरले चार टुक्रा बनाइदिन्छु। ए हरि, बाहिर निस्क्यो भने सुनेर।
ए जय साहब, म मेरो केही पनि गल्ती छैन। म यो हातमा
भन्न खोजेको मने मने भन्न खोजेको हो क्या त्यो?
म भन्नु पर्दैन।
ल हिँड्नु।
सम्झिज्यू, मैले जान जान तपाईँलाई मार्नलाई मान्छे पठाएको होइन। मैले त त्यो मनेलै दिएको पैसा असुल मात्रै गरेँ, तर मनेले झक्क पास गर्छु भनेर दिएको थियो, झक्क पनि दिएन, पैसा पनि दिएन। त्यही भएर मैले
यसो गर्नु बाध्य भयो।
त्यसो गर्नु बाध्य भयो।
मलाई माफ गरिदिनुहोस्।
मलाई माफ
डाउन जानुहोस्, खुट्टा खुट्टामा जानुहोस्।
सम्झेज्यू, विगतको कुरालाई बिर्सिदिनुहोस्। जे
गल्ती मान्छेबाटै हुन्छ, गल्ती मान्छेबाटै हुन्छ।
मान्छेको गल्ती मान्छेबाट गल्तीलाई प्रायश्चित गर्ने महानता हो।
यसरी तपाईँले आफ्नो यो नै तपाईँको महानता हो।
ताली।
भने पछाडि होइन, महानता हो।
दिइहाल्यो नि ताली पनि।
अब जाने होइन।
यही है आपा।